काव्यघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। कोशी प्रदेशका प्रमुख परशुराम खापुङले बुधबार साँझ 6 बजे प्रदेशसभाको विशेष अधिवेशन आह्वान गरेका छन्। बैठकमा एमाले माओवादी केन्द्रले नयाँ सरकार गठनका लागि सङ्कल्प प्रस्ताव दर्ता गराउँदैछन्। केदार कार्की नेतृत्वको सरकारले बहुमत गुमाइसकेको छ र नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनुपर्ने भन्दै एमाले माओवादीका सांसदहरूले सङ्कल्प प्रस्ताव दर्ता गराउन लागेका हुन्। माओवादी सांसद गोम्बु शेर्पा कर्ज्याङका अनुसार प्रस्तावमा नयाँ सरकार गठनको प्रक्रिया। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राईले मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिन जरुरी नभएको स्पष्टीकरण दिएका छन्। मन्त्री राईले पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्रीले राजीनामा पनि दिनु नपर्ने जिकिर गरे। विशेष अधिवेशन बोलाएको विषयमा बैठक बसेर प्रदेश प्रमुख समक्ष सरकारले छलफल गर्ने उनले सुनाए। मुख्यमन्त्री कार्कीलाई राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खोल्न काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले दिएको सुझावलाई राईले खारेज गरिदिएका छन्। आफूहरूले काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले भनेका सबै कुरा मान्न जरुरी नभएको उनको भनाइ छ। संसदीय दलमा उद्धव थापा मात्रै छन् र उनले भनेका छन्, कुरा किन मान्ने उनको, मन्त्री राईको प्रश्न छ। सोमबार एमाले र माओवादीले सरकारमाथिको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री समेत रहेका संसदीय दलका नेता थापाले केदार कार्कीमाथि कम्पनी जस्तो गरेर सरकार चलाएको आरोप लगाएका थिए। थापाको उक्त अभिव्यक्तिलाई लक्षित गर्दै मन्त्री राईले आक्रोश समेत व्यक्त गरे। सरकारलाई कमजोर बनाउन विपक्षीहरू मिडिया मार्फत काममा लागेको उनको आरोप छ। एमाले माओवादीका 52 जना एक चौथाइ भन्दा बढी सांसदको माग बमोजिम प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 6 गतेका लागि विशेष अधिवेशन आह्वान गरिसकेका छन्। विशेष अधिवेशन छल्न मुख्यमन्त्री कार्कीले हतार हतार जेठ 11 गते बैठक बोलाउन त्यस अगाडि नै सिफारिस गरेका थिए। तर नेपाली काङ्ग्रेसकै अर्को खेमा अर्थात् कार्की इतरका नेताहरू भने कार्कीलाई मुख्यमन्त्रीबाट हटाउन चाहन्छन् र प्रदेश प्रमुख परशुराम खापुङले आगामी वैशाख 6 गते कोशी प्रदेशसभाको विशेष अधिवेशन बोलाएका छन्। एक चौथाइ प्रदेशसभाका सदस्यहरूले प्रदेश प्रमुख खापुङलाई बुझाएको पत्रको आधारमा विशेष अधिवेशन बोलाएका हुन्। बैठक दिउँसो 1 बजे प्रदेशसभा हलमा बस्ने भनिएको छ। कोशी प्रदेशसभाको सम्पूर्ण सदस्य संख्याको एक चौथाइ भन्दा बढी प्रदेशसभा सदस्यहरूको निम्ति 2080 12 26 गतेको लिखित अनुरोधमा प्रदेश प्रमुख खापुङले नेपालको संविधानको धारा 183 को उपधारा 3 बमोजिम 2081 साल वैशाख 6 गते बिहिबार दिनको 1 बजे कोशी प्रदेशसभा हल विराटनगरमा कोशी प्रदेशसभाको अधिवेशन आह्वान गर्नुभएको छ। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा उक्त कुरा उल्लेख गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको समूह उपस्थितिमा राष्ट्रिय सभाका नवनिर्वाचित उपाध्यक्ष विमला घिमिरेले पद तथा गोपनीयताको शपथ लिएकी छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो आयोजित एक समारोहबीच राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष उपाध्यक्ष घिमिरेले पद तथा गोपनीयताको शपथ लिएकी हुन्। राष्ट्रिय सभा नियमावली 2075 को नियम 217 क को अनुसूची 2 बमोजिम उपाध्यक्ष घिमिरेले राष्ट्रिय सभाको उपाध्यक्ष पदको शपथ लिनुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। समारोहमा उपराष्ट्रपति राम सहायक प्रसाद यादव, सभामुख देवराज घिमिरे, उच्च सरकारी अधिकारी लगायतको उपस्थिति थियो। राष्ट्रिय सभाको हिजोको बैठकमा उपाध्यक्ष पदको मत विभाजनका माध्यमबाट सम्पन्न निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद विमला घिमिरे निर्वाचित भएकी थिइन्। सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको छ।
न्यायाधीश विनोद शर्माको एकल इजलासले सभामुख कृष्णप्रसाद धितालको समेत गणना गरेको र संवैधानिक व्याख्याको प्रश्न, संसदीय अभ्यास, यस अदालतबाट स्थापित सिद्धान्त लगायतका विषयमा निरूपण हुन आवश्यक देखिएको भन्दै त्यस्तो आदेश दिएको हो। माओवादी केन्द्रबाट निर्वाचित कृष्णप्रसाद धिताल सभामुख पदमा निर्वाचित भई दलसँग आबद्धता त्याग गरेको र नेपालको संविधानको धारा 186 को अवस्थामा मात्र निर्णायक मत दिन सक्नेमा निजको सङ्ख्या समेत गणना गरी मुख्यमन्त्री पदमा गरिएको दावीको आधारमा प्रत्यक्षी खगेन्द्र अधिकारीलाई नियुक्ति गरिएको भन्ने संवैधानिक व्याख्याको प्रश्न, संसदीय अभ्यास, यस अदालतबाट स्थापित सिद्धान्त लगायतका विषयमा निरूपण हुन आवश्यक देखिएको तर सरकार शून्यताको अवस्था सिर्जना हुन नदिन समेत मिल्ने नहुँदा प्रदेश सरकारका नियमित कार्य सञ्चालन बाहेक प्रत्यक्ष खगेन्द्र अधिकारीको नेतृत्वमा गठित प्रदेश सरकारबाट प्रस्तुत निवेदन पत्र टुङ्गो नलाग्दासम्म दीर्घकालीन असर पर्ने प्रकृतिका निर्णय नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 को बमोजिम प्रत्यक्षीहरूका नाममा अन्तरिम आदेश जारी गरिएको छ, आदेशमा भनिएको छ। नियुक्ति विरुद्ध अन्तरिम आदेश दिँदा सरकार शून्यताको अवस्था सिर्जना हुने भन्दै पूर्ण सुनवाईका लागि वैशाख 10 गतेलाई पेशी तोकिएको छ। मुख्यमन्त्री सुरेन्द्र पाण्डेले मुख्यमन्त्री अधिकारीको नियुक्ति बदर माग गर्दै मङ्गलबार सर्वोच्चमा रिट हालेका थिए। निर्वाचन आयोगले आगामी वैशाख 15 मा हुने इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 को उपनिर्वाचनका उम्मेद्वारहरूलाई हिजो चुनाव चिन्ह प्रदान गरेको छ। इलाममा 12 राजनीतिक दलका 12 जना र 8 स्वतन्त्र उम्मेद्वार गरी जम्मा 20 जनाको मनोनयन पत्र दर्ता भएकामा स्वतन्त्र उम्मेद्वार केशव कुमार चापागाईले उम्मेदवारी फिर्ता लिएका छन्। बाँकी 19 जनाको अन्तिम नामावली प्रकाशन भई चुनाव चिन्ह प्रदान गरिएको हो। बझाङमा 12 राजनैतिक दलबाट 12 जनाको मनोनयन पत्र दर्ता भएकामा नेपाली जनता दलका उम्मेद्वार अशोक सुनवारले उम्मेदवारी फिर्ता लिनुभएकाले बाँकी 11 जनाको अन्तिम नामावली प्रकाशन भई चुनाव चिन्ह प्रदान गरिएको आयोगले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बागमती नगरपालिकाका मेयर भरतकुमार थापा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले बुधबार विशेष अदालतमा थापा विरुद्ध मुद्दा दायर गरेको हो। मेयर थापा विरुद्ध स्रोत नखुलेको गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको भन्ने उजुरी फरेपछि सो सम्बन्धमा अनुसन्धान भएको थियो। छानबिनका क्रममा थापा सार्वजनिक पदमा रहँदा आर्जन भएको 7,86,50,201 रुपैयाँ 48 पैसाको वैधानिक स्रोत खुल्न आएको छ। त्यस्तै सोही समयमा उनले 13,20,03,391 रुपैयाँ 14 पैसा खर्च तथा लगानी गरेको देखिन्छ। निजको आय स्रोत र आर्जन गरेको सम्पत्ति बीच तारतम्यता नदेखिएकोले उनले 5,33,53,189 रुपैयाँ 66 पैसा गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको देखिएको आयोगले जनाएको छ। मेयर थापा विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 1 बमोजिमको कसुर पुष्टि हुन आएकोले निजलाई बिगो 5,33,53,189 रुपैयाँ 66 पैसा कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 2 बमोजिम कैद तथा जरिवाना सजाय हुनका लागि साथै निजले गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 2 दफा 47 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 29 ख बमोजिम जफत असुल उपर हुन मागदाबी लिएको छ, आयोगको विज्ञप्तिमा भनिएको छ। मेयर थापाले पदमा रहँदाका बखत गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्तिबाट परिवारका सदस्यहरू श्रीमती रेशमी कुमारी घिमिरे थापा, भाइ रामकुमार थापा र भाइ बुहारी द्वारिका राउतको नाममा खरिद गरिएका घर जग्गा, विभिन्न कम्पनीमा गरेको लगानी, सेयर खरिद, जीवन बिमा प्रिमियम भुक्तानी र बैंक खातामा मौजात रकम लगायतका गरिएका खर्च बराबरको स्रोत नखुलेको, आंशिक स्रोत नखुलेको, आंशिक स्रोत खुलेको र पुरै स्रोत खुलेको सम्पत्ति र त्यसबाट बढे बढाएको सम्पत्ति भ्रष्टाचार निवारण ऐन 2059 को दफा 47 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 29 ख बमोजिम जफत गर्ने प्रयोजनार्थ रेशमी कुमारी घिमिरे थापा, रामकुमार थापा र द्वारिका राउतलाई प्रतिवादी कायम गरिएको भनिएको छ।